प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडको नववार्षिक साधारण सभा आज मंगलबार काठमाडौँमा सम्पन्न भएको छ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडको सञ्चालक समिति अध्यक्ष सम्झना अर्यालको अध्यक्षतामा साधारण सभा सञ्चालन भएको हो। सभाले लेखापरीक्षकको प्रतिवेदनसहित आर्थिक वर्ष 2081/82 को वार्षिक प्रतिवेदन पारित गरेको छ। सभाले गत आर्थिक वर्ष 2081/82 को वितरण योग्य मुनाफाबाट सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 8.421% लाभांश वितरणको प्रस्ताव पारित गरेको छ, जसमध्ये 4% सेयर लाभांश र 4.421% नगद लाभांश करसहित वितरणको प्रस्ताव पारित भएको हो। साथै गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन, लेखापरीक्षकको प्रतिवेदन, वासलात, नाफा नोक्सान हिसाब र नगद प्रवाह लगायतका वित्तीय विवरणहरू पारित गर्नुका साथै चालु आर्थिक वर्षको लागि लेखापरीक्षक नियुक्ति गरी निजको पारिश्रमिक निर्धारण गरेको छ। कम्पनीले लाभांश वितरण प्रयोजनार्थ पुस 21 गते बुक क्लोज गरेको थियो। बुक क्लोजको आधारमा पुस 20 गतेसम्म नेप्सेमा कायम सेयरधनीले मात्रै लाभांश प्राप्त गर्न सक्नेछन्।